खै सम्धिज्यू, अब यसले त अब मन परेन जस्तो पो कुरा गर्न थाल्यो त, के गर्ने होला? त्यही त नि सम्धिज्यू, अब के गर्ने त खै, बिहे जस्तो कुरा हामीले जबरजस्ती गर्ने कुरा नि आएन, बाबुलाई नि मन पर्नु पर्यो। यसो हेर्दा त मेरो छोरीभन्दा त बाबु नै कालो देखिन्छ। त्यही त नि सम्धिज्यू, अब के गर्ने त खै, झन् अब हामी पहिल्यैदेखि सम्धि सम्धि भन्दै आइरहेको, अब साँच्चीकै मजबुत सम्धि बनाऊँ, सम्बन्ध बनाऊँ भनेर अब कुरा गरिहाल्यो सम्धि। अब के गर्ने त, यसको दिमागै यस्तै छ, अब काली मन परेन भन्छ, के भन्ने सम्धि अब। त्यही त नि सम्धिज्यू, के गर्नु अब, तपाईँलाई त मेरो बारेमा थाहा छँदैछ। अब मेरो एउटा छोरा एउटा छोरी हो। अब एउटा छोरा अब उतै अमेरिकातिर बुहारीसँग उतै सेटल भइहाल्यो। अब भएको यही एउटा छोरी। अब यसको नि अब बिहे गरेर उमेर भयो, बिहे गर्ने, बिहे गरेर पठाउनु पाए ढुक्क हुन्थ्यो भनेको। उता काठमाडौँ घर अब यसलाई पास गरिदिने भनेको, अब सम्धिको छोरा अब हुँदैन भन्छ भान्जाले, के भन्ने त खै। त्यही त नि सम्धि, अब के गर्नु त खै। अब दाइजोको लागि हामीले जबरजस्ती बिहे गरिदिने कुरा नि भएन यसलाई। हँ, कहाँ गयो यो? हँ, कहाँ गयो त भान्जा बाबु एकैछिनमा? ल, के हो यो?
ससुरबा, कसले भन्यो छोरी मन परेन भनेर? मलाई एकदम मन पर्यो। तपाईँ अहिले भन्नुहुन्छ भने अहिले बिहे गर्छु म। अनि काठमाडौँको घर चाहिँ कहिले पास गर्ने ससुरबा? काठमाडौँको घर चाहिँ कहिले पास गर्ने ससुरबा?